नमस्कार।
नमस्कार।
नमस्कार, भुल्नुभयो होला है। आउनुहोस् आज हेरौँ जिन्दगीको अन्तिम क्षणमा देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई हँसाएर स्वर्गवास हुनुभएका भेलु बाजेका केही दमदार डायलगहरू र केही भिडियोहरू।
तपाईँ किन यसरी रिसाउनुहुन्छ?
होइन, रिसाएको होइन, त्यसरी होइन, त्यसरी रिसाएको होइन, कुरोमा गजबले कुरो गर्न पाइन्छ भनेर मैले त्यसरी अनुरोध गर्न खोजेको। पुग्नुहोस् त, म पुग्नुहोस् त, हत्तेरिएमा चुक्न।
अच्छा।
कुरो गर्न पाइन्न, गजबले कुरो गर्न पाइन्छ भनेर हामीले टुसुकै बसेर हामीले कुरो गर्दैछौँ।
चाहे जस्तो सुकै बोलेर भए पनि सामाजिक सञ्जालमा एकदमै चर्चामा आएका, त्यो पनि जिन्दगीको अन्तिम क्षणमा।
मेयरमा उठ्दै हुनुहुन्छ अरे।
होइन, ओहो, कसले भन्थ्यो त्यहाँ? त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन। त्यो पुँजी पनि त हुन पर्यो त, मेयरमा उठ्ने त पुँजी पनि त हुन पर्यो त।
भेलु बाजेको हरेक भाषामा हरेक डायलगहरूमा संसारभरिका नेपालीहरूलाई हँसाउन सक्ने कमेडी पनि थियो।
उमेर भइसक्यो होइन, यति रमाइलो गर्नु।
होइन, होइन, उमेरको कुरो नगर्नुहोस्। उमेर त अब गाउँ भैँसान्नेमा भन्न खोजेको कारण के छ भन्नुहुन्छ भनेपछि मर्ने बेला भइहाल्यो भनेर भैँसान्नेमा भनेर मैले जानकारी त्यसरी गराएँ।
नमस्कार, म हुँ टेकराज चन्दारा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। हजुरहरूले पनि पुरा भिडियो हेरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु होला। धन्यवाद।
हजुर, के छ चलबल? Hello, hello.
Bhelu बाजेका केही दमदार डायलगहरू र भिडियोहरूले अहिले पनि सामाजिक सञ्जालमा यत्र तत्र बजारमा सम्पूर्ण नेपालीहरूले भिडियोहरू बनाउँदै डायलगहरू केही नक्कलहरू निकालेर भए पनि एकदमै चर्चामा आइरहेका छन्।
तपाईँले जवानीमा केही गर्नु त भन्नु त?
होइन, जवानीमा तरुनी खोज्ने यताउति गर्ने, जवानीमा ते ताल भो गर।
तर त्यो बेलाका कतिपय युट्युबरहरूका त च्यानलहरू पनि भेलु बाजेको दमदार डायलग र भिडियोहरूले नै चलेका थिए। भेलु बाजेकै नक्कल गरेर कतिपयले चाहिँ नाम कमाए, नाम बनाए, आफ्नो पहिचान बनाए सामाजिक सञ्जालमा।
प्लेनमा पिसाब दिशा गर्न पाइन्न भन्ने कुरो पनि गरेको थियो। मैले के भने भनेपछि ए क्या ढड्डर राख्ने, मैले यही खिर्की रन्काइदिन्छु महाराज।
नेपाली कमेडी क्षेत्रमा यत्तिका दमदार र भाइरल डायलगहरू कुनै पनि कमेडियनहरूको छैन। भेलु बाजेले संसार छोडेको वर्षौं भइसक्यो, फेरि पनि सामाजिक सञ्जालमा यत्र तत्र बजारमा भेलु बाजेका डायलगहरू, भेलु बाजेको आवाज अहिले पनि त्यत्तिकै भाइरल छ, त्यत्तिकै उनीहरूले नक्कल गरिरहेका छन्। कतिपय भिडियोहरू बजारमा आइराखेका छन्, कतिपय मिमिक्री भिडियोहरू पनि आइराखेका छन्, भेलु बाजेको आवाज निकालेर पनि भिडियोहरू बनाइराखेका छन्। सामाजिक सञ्जालमा अहिले चर्चामा आएकी खुइली उपनाम गरेकी सबिना सिलवाल पनि भेलु बाजेको सङ्गतले नै चर्चामा आएकी थिइन्।
बेहुला बेहुली भयो होइन त?
हजुर।
अब के लाउन बाँकी छ?
अब लाउने बाँकी त अब के पनि छैन होला।
टीका लाउनु पर्यो नि, टीका।
ए अँ, बास बास।
यो कुरा त सबै नेपालीहरूलाई थाहै भएको कुरा हो, सायद उहाँ खुइलीलाई पनि थाहा होला। यस्ता धेरै कलाकारहरू छन् नेपालमा जुन भेलु बाजेको सङ्गतले नै चर्चामा आएका छन्। र सँगैको एउटा काले दाई पनि, चाउमिनवाला काले दाई पनि एकदमै भाइरल हुनुभएको थियो।
होइन, यहाँले त दिने नै होइन, तपाईँले दिने नै चाउमिन मात्रै खानुहुन्छ भनेर मैले कुरो सुनिसकेको छु। त्यही दिने नै चाउमिन मात्रै भात नखाने?
हजुरलाई पनि खुवाउँछु नि भेटाएपछि।
हत्तेरीमा मैले बिल्कुल खाने खान्न, मैले खाने खान्न, दिए पनि खान्न, मासु दिए पनि खान्न मैले।
भेलु बाजे सँगसँगै सामाजिक सञ्जालमा चर्चामा आएका थिए। भेलु बाजे स्वर्गवास भएको एक वर्ष भइसकेपछि उहाँलाई चाहिँ कुनै युट्युबरले अन्तर्वार्ता लिँदाखेरि उहाँलाई सोधेको प्रश्न र उहाँले दिएको जवाफमा हेर्नुहोस् त कति मार्मिक कुरा छ।
तपाईँ मर्ने मौका पाउनुभयो भने के गर्नुहुन्छ?
मैले सबभन्दा पहिला त भेलु बाजेलाई भेट्छु।
आजभोलिको आधुनिक जमानामा यस्ता मान्छेहरू चर्चामा त आइरहन्छन्, तर टिक्न चाहिँ कमै टिक्छन्। आजभोलि खासै त्यति चाउमिनवाला दाई पनि त्यति सामाजिक सञ्जालमा देखिँदैन। त्यस्ता कैयौँ पात्रहरू पनि सामाजिक सञ्जालमा आए। भेलु बाजेको दमदार आवाज र त्यो टिपिकल नेपाली भाषा हुँदाखेरि अहिले पनि भेलु बाजे बितिसकेको केही वर्ष हुँदा पनि सायद पुस्तौँ पुस्तौँसम्म पनि उहाँको भाषा र उहाँको अभिनय, उहाँको क्यारेक्टर चाहिँ नेपालीहरूलाई फन्नी लाग्नेछ र यादगार रहिरहनेछ। त्यही पनि भेलु बाजे यति आफ्नो उमेरमा चर्चामा आइदिएका भए, सोच्नुहोस् 20-22 वर्षको उमेरमा यति उहाँको डायलगहरू, उहाँको भिडियोहरू यति भाइरल भइदिएको भए अहिले नेपाली कलाकारिता क्षेत्रमा, कमेडी क्षेत्रमा एउटा राम्रो स्थान पाउनुहुन्थ्यो भेलु बाजेले। जिन्दगीको अन्तिम क्षणमा पनि उहाँले केही चर्चा पाएर पनि, केही चर्चा बटुलेर पनि, मरेपछि पनि उहाँले सबै नेपालीहरूलाई यादगार सम्झना चाहिँ छोडेर जानुभयो।
कसले पनि उठ्न पाइन्छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
भेलु बाजेलाई हजुरहरूले कतिको मिस गर्नुहुन्छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि जरुर गरिदिनु होला। बुढेसकालमा भए पनि चर्चामा आएर उहाँलाई सम्पूर्ण नेपालीहरूलाई हँसाएर जानुभयो। उहाँले स्वर्गमा राम्रो बास पाउन्, राम्रो स्थान पाउन् भन्न चाहन्छु। धन्यवाद।